तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको अपडेट लिनुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाली क्रिकेट खेलाडी सन्दीप लाम्छानेलाई अहिलेसम्मकै उच्च सम्मान गरियो। आदरणीय दर्शकवृन्द, सन्दीप लाम्छानेलाई जर्सी दिँदै दिल्लीका सीईओले भने विश्वको नम्बर 1 खेलाडी बनेको हेर्न चाहन्छु। आइपिएल टिम दिल्ली डेयरडेभिल्सले काठमाडौँ आएर सन्दीप लाम्छानेको जर्सी सार्वजनिक गरेको छ। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै जर्सी सार्वजनिक गर्ने भनिएको थियो, तर राखेप सदस्य सचिव केशव विष्टको उपस्थितिमा दिल्लीका सीईओ हेमन्त दुवाले जर्सी हस्तान्तरण गरे। आइपिएलको अवसरमा दिल्ली डेयरडेभिल्सले सन्दीपलाई 20 लाख भारूमा अनुबन्ध गरेको थियो। उनी आइपिएलमा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर हुन्। सीईओ दुवाका अनुसार दिल्ली डेयरडेभिल्सले झन्डै एक वर्षदेखि सन्दीपलाई पछ्याइरहेको थियो। अक्सन अघि सन्दीपलाई ट्रायलका लागि दिल्ली बोलाइयो। उनकोमा ब्याटिङ गर्न ब्याट्सम्यान पनि तयार थिए, तर पानी पर्यो। दिल्लीको आफ्नो इन्डोर सुविधा थिएन। हामीले सन्दीपलाई प्राइभेट गेमिङ सेन्टरमा लग्यौँ, जहाँ बालबालिका आउँछन् र बलिङ मेसिनमा खेल्छन्। सीईओ दुवाले भने त्यहाँ सन्दीपले झन्डै आधा घन्टा बलिङ गरे। उनले सन्दीपको बलिङ भिडियो आफ्नो मोबाइलमा रेकर्ड गरेका थिए। त्यसमा टिमका प्रशिक्षक रिकी पोन्टिङका साथै गौतम गम्भीरलाई पठाए। दुवाले भने रिकी पोन्टिङले धेरै मन पराए र हामीले उनलाई टिममा आबद्ध गर्ने निर्णय पुग्यौँ। दिल्ली डेयरडेभिल्समा सन्दीपले 1 नम्बरको जर्सी लगाउनेछन्। यो उनी आफैले रोजेको नम्बर हो। सन्दीप नेपालको 25 नम्बरको जर्सी लगाउँछन्। यो उनले आफ्नो भान्जीको जन्मदिन हो र उनलाई डेडिकेट गरेर 25 नम्बर रोजेका थिए। दिल्लीमा पनि उनले त्यही नम्बर चाहेका थिए, तर अर्का खेलाडी रबाडाले लिइसकेका थिए। त्यसैले सन्दीपले 1 नम्बरको जर्सी छानेका छन्। सन्दीपले भने यो पनि भान्जीको जन्म महिना हो, त्यसैले उनलाई डेडिकेट गर्न रोजेको हुँ। उनले अघि भने म सधैँ पहिलो हुन चाहन्छु। जर्सी हस्तान्तरण गर्दै दिल्लीका सीईओ हेमन्त दुवाले पनि उनलाई त्यही शुभकामना दिएका छन्। उनले भने हामी शुभकामना दिन्छौँ कि विश्वकै नम्बर 1 लेग स्पिनर बनुन्। दिल्लीले बोली लगाएपछि 17 वर्षे सन्दीप आइपिएलमा आबद्ध हुने पहिलो नेपाली क्रिकेटर त बने, तर अब धेरै चासो छ उनी फर्स्ट 11मा परेर खेल्न पाउँछन् त। जर्सी सार्वजनिक कार्यक्रममा पनि सन्दीप र दिल्लीका सीईओले त्यही प्रश्नको सामना गर्नु पर्यो। सन्दीप भन्छन्, हरेक खेलाडीको चाहना हुन्छ कि मैले खेले पनि नखेले पनि टिमले जित्नुपर्छ, मैले मौका पाएँ भने त्यो राम्रो हुन्छ। दिल्लीका सीईओ दुवाले सन्दीपलाई लिएर नेपालीहरूमा कति उत्साह छ भन्ने जानकारी रहेको बताए। 27 तारिकबाट दिल्लीको क्याम्प सुरु हुनेछ र सन्दीपले अभ्यास खेलहरू खेल्न पाउनेछन्। उनले अघि भने त्यहाँ राम्रो गर्न सक्यो भने नखेल्ने भन्ने छैन, तर मुख्य कुरा टिमको जित हो। साथै कसलाई खेलाउने भन्ने निर्णय प्रशिक्षक र कप्तानले गर्ने भएकाले आफूले भन्न नमिल्ने उनले बताए। उनले अघि भने दिल्लीमा उनले धेरै सिनियर खेलाडीहरूसँग काँधमा काँध जोडेर खेल्ने मौका पाउनेछन्। यसबाट पनि उनले धेरै कुरा सिक्न सक्छन्। धन्यवाद। यस्तै ताजा भिडियोहरूको लागि हाम्रो च्यानल हटहट न्युज नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।